आज हामी पाउँछौँ हबक्कुकको किताब 2 अध्यायको 3 पदमा हामी पाउँछौँ कि अहिले हामी स्वर्गको राज्य आउँछ, स्वर्गको राज्य आउँछ भनेर बाइबल पढेको वचनद्वारा, सुनेकोद्वारा, सङ्गति गरेकोद्वारा हामी यसमा निश्चित भएर, आधारित भएर, आशा बाँधेर हामी बसेका छौँ। हामीले देखेका छैनौँ, तर बाइबलले भन्छ तिमीले जुन कुरा प्रतीक्षा साँचेर बसेका छौ, हबक्कुकको किताब 2 अध्यायको 3 पद, जुन स्वर्ग राज्यको प्रतीक्षा साँचेर बसेका छौ त्यो चाहिँ अलिकति अबेर होला, अलिकति ढिलो पनि होला, तर निश्चित आउँछ है त्यो राज्य भनेको छ। लु पढ्नुहोस् त।
किनभने यो दर्शन एउटा तोकिएको समयका निम्ति हो,
किनभने यो दर्शन एउटा तोकिएको समयका निम्ति हो,
तर अन्त्यमा यो बोल्नेछ,
अन्त्यमा यो बोल्नेछ, ढाँट्ने छैन।
ढाँट्ने छैन। यसले ढिलो गरे तापनि
यसले अलिक ढिलो गरे तापनि
यसका निम्ति पर्खेर बस,
पर्खेर बस।
किनकि यो निश्चय हुन आउनेछ,
देख्नुभयो, निश्चय हुन आउनेछ।
यसले ढिलो गर्ने छैन।
याद गर्नुहोस् है प्रिय। त्यसले त म अब त्यो धेरै बतायो भने हुँदैन, त्यति मात्रै। अब अर्को कुरा के छ भनेदेखि चाहिँ त्यो स्वर्गको राज्य त्यसरी आउँदैछ भनेदेखि त्यति साह्रो मलाई निश्चयता लाग्दैछ भने, बाइबलको वचनले प्रमाणित गर्दैछ भने, मेरो ध्यान त्यसरी ज्यादा त्यतापट्टि आकर्षण हुँदैछ भनेदेखि चाहिँ बाइबलले पहिल्यैदेखि बताएको छ त्यो राज्य आउँदैछ, पश्चाताप गर भनेर मत्तीको किताब 3 अध्यायको 2 पदमा लेखेको छ। पढ्नुहोस्। त्यो राज्य चाहिँ एट ह्यान्ड भन्छ। एट ह्यान्ड भनेको चाहिँ आउन आँटिहाल्यो, रेल आइपुग्न आँट्यो भने जस्तै हो। लु पश्चाताप गर,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
स्वर्गको राज्य नजिकै आएको छ। बस त्यति मात्रै, त्यति मात्रै। अब मत्तीको किताब 4 अध्यायको 17 पद पनि पढिदिनुहोस्। दिदीबहिनीहरूको स्वर त कडा रहेछ है, लु एकदम पत्याउनु पर्नेछ।
त्यस समयदेखि येशूले प्रचार गर्न र
त्यस समयदेखि प्रचार गर्न र
भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने हो। अब सुन्नुहोस् सबसँगै फेरि यता हेर्नु त, स्वर्गको राज्य त नजिकै आउँदैछ। कम्ती विश्वासीको लागि मात्रै बाइबल प्यारो छ, कम्तीको लागि मात्रै मण्डली प्यारो छ, धेरै जसोको चाहिँ लाइसेन्स रिन्यू गर्ने जस्तो मात्रै छ। दुःख लाग्दो कुरा। त्यसले गर्दा त आज याद गर्नुहोस् है एउटा कुरा, बाहिर हामी जान्छौँ नि, यो काठमाडौँ सहरमा भक्तपुर ललितपुरतिर जान्छौँ नि, सबै गाडी कुदाउन जान्ने मान्छेले नि कुदाइरहेको छ गाडी चाहिँ। त सबै जान्नेले कुदाएको भनेदेखि त किन ट्राफिक पुलिस बस्नु फेरि? लु भन्नुहोस्, किन उसले फेरि फेरि घरमा गएर सुत्नु नि हो? सबै जान्नेले कुदाउँदैछ नि त गाडी। सबै जान्ने हुँ भन्दा भन्दै पनि ट्राफिक फुक्ने चाहियो नि त, सिटी फुक्ने, एक्सिडेन्ट हुँदैछ नि त। त्यसले गर्दा मण्डलीमा सबै त्यस्तो खालको ध्यान दिने थियो भने त किन आइतबारै पछि मङ्गलबारै पछि सेवा राख्नु, किन अगाडि आएर एउटा मान्छे कराएको कराएकै गर्नु? त्यसले गर्दा सिटी फुक्ने मान्छे हुन्छ। के हुन्छ? पश्चाताप गर, अहिलेसम्म गरेका छैनौ भने। पश्चाताप गर भनेको चाहिँ अहिलेसम्म कुन चाहिँ कुरापट्टि ज्यादा हेर्दैछौ, अब फर्क, संसार काफी भयो, स्वर्गको राज्यपट्टि फर्क, आउन आँटिहाल्यो रेल एट ह्यान्ड भन्दैछ। मत्ती के अरे इङ्ग्लिसमा त्यस्तो लेखेको छ, the kingdom of heaven is at hand भनेको आउन आँटिहाल्यो रेल, लिकको छेउमा बसिहाल, टिकट तयार पार, झोला तुम्बीहरू रेडी पारिहाल, आउन आँटिहाल्यो रेल भन्दैछ। अब बाइबलले बताउँदैछ त्यो राज्य आउँदैछ। अब बाइबलले अर्को पनि कुरा बताउँछ, हन परमेश्वरको राज्य कति किसिमले आउँछ भनेर बाइबललाई सोध्यो भने 3 किसिमले आउँछ नि हो भन्छ। अनि कस्तो 3 किसिमले भन्दा पहिला चाहिँ हृदयमा आउँछ भन्छ। सुन्नुहोस् है, प्रभुलाई ग्रहण गर्ने बित्तिकै स्वर्गको राज्य यहाँ आउँछ, अलिकति शान्ति हुन्छ। कलसी 3:15 अनुसार पढ्दैनौँ हामी, शान्ति हुन्छ। यीशु मसीहले राज्य गर्न थाल्नुहुन्छ यहाँ। पहिला पापले राज्य गर्थ्यो, अब प्रभुको पवित्र आत्माले अनुग्रहले राज्य गर्न थाल्छ। त्यहाँबाट त्यस्तै अर्को पनि विश्वासी आउँछ चर्चमा, 2 जना भए, 5 जना भए, 20 जना भए, 50 जना भए। अनि बाइबलले बताउँछ स्वर्गको राज्य त तिमीहरू भेला हुँदा तिमीहरूको मध्यमा पनि छ नि भनेको चाहिँ स्वर्गको राज्यमा गडबड हुँदैन, लडाइँ हुँदैन, हो कि होइन? यूहन्नाको किताब 18 अध्यायको 36 पद पढ्नुहोस्। स्वर्गको पक्का राज्य हो भने चाहिँ झगडा हुँदैन, लडाइँ हुँदैन। पृथ्वी तलको राज्य हो भने चाहिँ तानातान मारामार हुन्छ फेरि। त्यो त अब त्यहीँबाट छुट्टिन्छ। स्वर्गको राज्य आयो कि आएन? पढ्नुहोस् त लु।
येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन।
दिनुभयो, मेरो राज्य चाहिँ यो संसारको होइन,
मेरो राज्य यस संसारको हुँदो हो त
मेरो राज्य यो संसारको हुँदो हो त
म यहुदीहरूकहाँ नसुम्पिएँ भनी मेरा सेवकहरूले लडाइँ गर्ने थिए।
भनी गर्ने थिए
तर अब मेरो राज्य यहाँबाटको होइन।
होइन। त्यसले गर्दा हेर्नुहोस् है, स्वर्ग राज्य स्वर्ग राज्य भन्दैछ, तर मण्डलीमा कुनै प्रकारको लडाइँ द्वेष तित्याइ छ भनेदेखि चाहिँ फेरि त्यो चाहिँ स्वर्ग राज्य होइन, पृथ्वीतलकै राज्य हो त्यो। त स्वर्ग राज्यमा चाहिँ तानातान हुँदैन रहेछ, लडाइँ गर्दैन रहेछन्, कुटाकुट गर्दैन रहेछ भन्ने कुरा चाल पाए। भनेपछि 50जना विश्वासी भेला भयो भने 50जनाको विश्वासीको बिचमा पनि स्वर्गको राज्य हुन्छ। किन भन्दा उनीहरू झगडा गर्दैनन्, तित्याइ हुँदैन, मिलेर बस्छन्, हल्ला हुँदैन, प्रत्येकलाई प्रभुको डर लागिरहेको हुन्छ, पुलिस डन्ठा लिएर आउनु पर्दैन। यहाँ अहिले हेर्नुहोस् त, पुलिस डन्ठा लिएर आउनु परेको छैन। यस्तै खालको एउटा सेवा चाहिँ सेवा होइन, यस्तै खालको एउटा मिटिङ चाहिँ अर्को जग्गामा आयोजना गर्नु र रातभरि भेला हुनुदेखि कसको निधार फुल्लिएर, कसको हातखुट्टा बाङ्गो भएर, कसको दाँत भुइँभरि झरेर, कपाल त यहाँ भुइँभरि भेटिन्थ्यो होला जगाटेर, त्यस्तो हुन्थ्यो होला। तर कमसेकम हेर्नुहोस्, हामी प्रभुलाई ग्रहण गर्ने लोकहरू, हाम्रो बिचमा स्वर्गको राज्य छ। अहिले यहाँनिर मान्छे डन्ठा लिएर घुम्नु परेको छैन, सबै शान्त वातावरणमा बसेको छन्। कोही अलिक घरमा हल्ला गर्थ्यो भने यहाँ गरेको छैन। अहिले चाहिँ घरमा अलिक डिस्कस डिबेट पर्थ्यो भने यहाँ गरेको छैन हो। त्यो त कमसेकम यो स्वर्गको राज्यमा आज बसेका छन्। यो कुरा हामी बुझ्नु। त्यसले गर्दाखेरि लुकाको किताब 17 अध्यायको 21 पदमा भन्छ, पढ्नुहोस्। लुकाको किताब 17 अध्यायको 21 पद पढ्नुहोस् त।
न त तिनीहरूले यहाँ हेर।
अघि जोडले पढ्ने बहिनीले कता जानुभएछ क्या हो है?
न त तिनीहरूले यहाँ हेर
न त तिनीहरूले यहाँ हेर
वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरू भित्रै छ।
त्यहाँ हेर भन्ने छन्, हेर हो हामीहरूका मध्येमा आएको छ। त्यसले गर्दा अब कतिचोटि कति प्रकारले आउँदैछ भन्दैछ हेर्नुहोस् है। पहिला हृदयमा आउँछ, अनि विश्वासीहरू बसेको जग्गामा आउँछ, शान्त वातावरण हुन्छ। मसँग गान्तोकमा टाइटस भाइ मसँग हिँड्नुहुन्छ, गीत बनाउने टाइटस भाइ, भाइले भन्नुहुन्छ, दाजु चर्चको माथि डाँडामा जान्छौँ अन्त हेर्छौँ, अचम्म त अचम्मै हो दाजु, हेर्नुहोस् त किसिम किसिमको मान्छे आएको छ यहाँ। क्यारेक्टर हेऱ्यो भने किसिम किसिम भेराइटी भेराइटीको मान्छे आएको छ। तर हेर्नुहोस् त दाजु कति मिलेर बसेको यो अचम्म। यहाँ अलिकति पैसा हराउँदा पनि अगाडि पुर्याइहाल्छ। हेर्नुहोस् त यस्तो भिडमा यो ठ्याप्पै मिलेर बस्नु, एउटै विचार हुनु, खाँदा खाँदा सँगै प्रार्थना हुनु, सुत्ने बेलामा पनि डिस्टर्ब नहुनु, बिहान उठ्दाखेरि एउटै भाषा हुनु, बिहान उठेर फेरि चिरबिर चिरबिर गर्दै बिहानै सन्डे स्कुलमा भेला हुनु अथवा बिहानको मर्निङ फ्यामिली प्रेयरमा भेला हुनु, यो के यस्तो अचम्म दाजु, केले कन्ट्रोल गरेको, यो अचम्म त अचम्मै छ है दाजु भन्छ उसले। अनि भन्छ स्वर्गको राज्य चाहिँ यस्तो अचम्मै हुँदो रहेछ भाइ, नभएदेखि तपाईँ र म प्रभुलाई नपाउनु र पहिलाकै चरित्रमा चाहिँ छोड्नुदेखि त भने नि त मैले हेरिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि किनभने म त प्रभुलाई पाउनुभन्दा अगाडि पनि बाहुनहरूले लघु पुराण लाउने जग्गामा बस्ने त, अनि एकदमै त्यो स्कुलमा ठुल्ठुलो लघु पुराण हुने जग्गामा, अनि लघु पुराण हुने जग्गामा मान्छे त आए आए सबैको आँखा रातो रातो हुन्थ्यो। अनि बेलुका चाहिँ चिसो हटाउनलाई रातो मास्ने खाएर आउँथे, के अरे त्यो चिसो मास्ने। अनि त्यहाँदेखि एकछिन पछाडि त पुरेत पनि लर्याक्कै हुँदो रहेछ मातेर, त्यहाँबाट गाउँका मान्छे सबै मातेर लर्याक लुरुक। त्यहाँदेखि त कता गयो स्टेज, कता आगो, कता निभ्यो, बत्ती कता फुट्यो, के के भयो, झगडा कहाँ कहाँ भयो, कस कसका दाँत झरे, केही हुँदैन थियो, थामिन सक्नु हुँदैन थियो। त्यस्तोबाट आएको म। त्यसले गर्दा यहाँ मैले मण्डलीमा सुरुमा फर्स्टमा चर्चभित्र पस्ने बित्तिकै मैले डिसिप्लिन देखेको, दिदीबहिनी दाजुभाइहरू एकपट्टि बसेको देखेर नै मेरो एकदमै मनलाई खिचेको। 1996 अङ्ग्रेजी सालमा मैले प्रभुलाई पाएको। त्यो त हामीहरूको मध्येमा पनि प्रभुको राज्य छ अहिले। अब चाहिँ साक्षात आउँछ राज्य। अहिले चाहिँ नदेखिने प्रकारले आयो, हृदयमा आयो, हामीहरूका मध्येमा आयो, अनि साक्षात आउँछ। साक्षात आउँदाखेरि चाहिँ 1000 वर्षको राज्य आउँछ। कति हजार वर्षको भन्नुहोस् त? हो। तर त्यो राज्यमा पस्नुभन्दा अगाडि चाहिँ गेट चाहिँ एकदमै सानो छ, ढोका चाहिँ, त्यसले गर्दा पुरा बलजफत हुन्छ भन्दैछ। बलजफत तान्दै गरेको, फेरि कोही चाहिँ चेप्टिँदै पस्दै गरेको, कोही निस्किँदै गरेको, कोही बाटैमा पछारिरहेको, एकदम गेट ढोका चाहिँ सानो, बलजफत हुन्छ भनेर मत्तीको किताब 11 अध्यायमा लेखेको छ। 11 अध्यायको 12 पद पढ्नुहोस्। मत्ती 11 अध्यायको 11 र 12 पद पढ्नुहोस् त।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा
भन्दछु मध्ये ठुलो छैन, तरै पनि स्वर्गको राज्यमा
जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
सानो छ। अनि 12 पद,
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बलमिचाई सहिरहेछ।
समयदेखि अहिलेसम्म के सबजना भन्छ के सहँदैछ अरे?
बलमिचाइ एकदम भित्र पस्नुलाई यति साह्रो गाह्रो। तिनवटा शत्रु लाग्छ नि, अस्तिदेखि मैले बाइबल स्टडीमा बताउँदैछु। एउटा त शरीर भइहाल्यो, एउटा त संसार भइहाल्यो, एउटा त शैतान भइहाल्यो। अनि तिनवटा शत्रुलाई चाहिँ जितेर चाहिँ पराजय भएर चाहिँ के अरे पराजय गरेर चाहिँ भित्र पस्नको लागि चाहिँ बलजफत हुँदैछ भन्दैछ, एकदमै बलमिचाइ हुँदैछ एकदमै। त्यो बलमिचाइ कतिजनाले अनुभव गर्नुहुँदैछ यो स्वर्गको राज्यभित्र पस्नको लागि हो। त्यसले गर्दा अब बिस्तारै त छनौट हुँदै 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 आयो, अनि ढोका पनि सानो, बलमिचाइ हुँदैछ, एकदमै ज्यादा बलमिचाइ हुँदैछ। अब यो स्वर्गको राज्य 1000 वर्षको चाहिँ हामी भन्छौँ यो आउँदैछ आउँदैछ भन्दैछौँ। कहिले तयार भएको भन्दाखेरि चाहिँ बाइबलले बताउँछ जगतको उत्पत्तिभन्दा अगाडि उहाँले तयार गरेको। यो चाहिँ मत्तीको किताब 25 अध्यायको 32 पद पढ्नुहोस्, 25 अध्यायको 34 पद पढिदिनुहोस्। मत्तीको किताब 25 अध्यायको 34 पद पढ्नुहोस्, 34।
तब राजाले आफ्नो दाहिने हातपट्टि उनीहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो,
तब राजाले भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ
आओ, संसारको उत्पत्तिदेखि
संसारको उत्पत्तिदेखि।
तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो।
देख्नुभयो? अब यस्तो, अब हामीले चाहिँ सम्झेका हुन्छौँ, हामी संसारमा मान्छे हाम्रो बुद्धि छोटो हुन्छ। 5जना मान्छेको लागि खाना बनाएको छ भने अझै 5जना आयो भनेदेखि पानी थप्नुपर्छ। हाम्रो चाहिँ अत्तालिएर हुन्छ, दालको भाँडामा खुट्टा हाल्ला जस्तो हुन्छ हाम्रो चाहिँ, अत्तालिएर ला कहाँबाट आयो आयो भनेर। तर सृष्टिकर्ता परमेश्वरलाई चाहिँ आज सारा संसारको मान्छेले अहिले पश्चाताप गर्यो भने सुन्नुहोस् है, सारा संसारको मान्छेले अहिले पश्चाताप गरेर अहिले मरेर स्वर्गको राज्यमा गयो भने पनि काफी बस्ने जग्गा छ उहाँको चाहिँ। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यो पृथ्वी छ नि, पृथ्वी, यो पृथ्वी कति ठुलो लाग्छ हामीलाई। उहाँले पृथ्वीभन्दा अलिक ठुलो घाम बनाएको छ, तर त्यो घाममा चाहिँ पृथ्वी जस्तो डल्ला चाहिँ 35 लाखवटा जान्छ अरे, त्यत्रो चाहिँ घाम छ। सबैभन्दा सानो तारा त्यो अरे। अनि त्यस्ता तारा त आकाशमा त समुद्रको बल्लभन्दा ज्यादा ताराहरू छ भन्छ। त्यसले गर्दा हामी चाहिँ 5जना मान्छे आउँदाखेरि जा जा साइला प्याज लिएर आइज, आधी किलो चिनी पनि लिएर भने सबजना सुन्छ, हल्ला मान्छे बढेछ है भनेर चाल पाइन्छ। तर परमेश्वरको लागि चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि संसारको सबै मान्छेले पश्चाताप गर्यो भने पनि काफी बस्ने जग्गा छ त्यस्तो खालको। त्यो त मिस्त्री बोलाएर फेरि बनाउनु पर्दैन उहाँको चाहिँ। अनि कतिजना हामीहरूको गीत पनि अधुरो छ। गीतमा के छ भनेदेखि घर तयार गर्न जानुभएको छ भन्ने गीत छ। अब बनाइदिए त्यस्तै, गाउनेले पनि गएको गएकै गरे, मैले पनि थुप्रो वर्ष गएँ। प्रभु यशु मसीह घर तयार गर्न जानुभएको होइन, किनभने बाइबलमा कहीँ पनि घर तयार गर्न जान्छु अन्त ल्याउँछु भनेको छैन। के भनेको छ भने यूहन्नाको किताब 14 अध्यायको 1 र 2 पद पढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्। यूहन्नाको,
हृदय विचलित नहोस्,
तिम्रो हृदय विचलित नहोस्,
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
गर्दछौ गर। अनि
मेरो पिताको घरमा
सुन्नुहोस् है ध्यान दिएर, मेरा पिताको घरमा
धेरै वासस्थानहरू छन्।
छन्, पहिलेदेखि छन् भनेको छ है, सुन्नुहोस् है। अब उहाँले भन्नुहुन्छ त्यसो नहुँदो हो त, त्यस्तो घर नहुँदो हो त भनेर त्यहाँबाट मुनि जोडेको छ। के पढ्नु त,
म तिमीहरूलाई भन्ने थिएँ, त्यसो नहुँदो हो त
अझै मजाले पढ्नु भएन त्यो भने त्यसो नहुँदो हो त,
म तिमीहरूलाई भन्ने थिएँ,
त्यस्तो घर पहिलेदेखि नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ,
म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
म तिमीहरूका निम्ति घर नभएको भए चाहिँ भन्थेँ, त्यसो गर्थेँ भन्नुहुँदैछ। ठाउँ तयार पार्न जान्छु अनि
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
गएर पारेँ भने मात्रै आउनेछु, म जान्छु हौ भनेर हो। त्यसले गर्दा 14 अध्यायको 1 र 2 पदले सफा बतायो, सुन्नुहोस् है, मेरा पिताकोमा अघिबाटै बस्ने ठाउँहरू काफी छन्, त्यसो नहुँदो हो त। त्यसले गर्दा म त पवित्र महासभातिर पनि बसेको कि निकै टाई लाउनेले पनि हल्ला गरेको सुनेको। अहिलेसम्म 2019 वर्षसम्म what a mansion he has been preparing we cannot imagine भनेको पनि सुनेको। अनि मैले पनि गएर सुने, अब के गर्नु अब। तर बाइबल पढ्दै जाँदा त त्यस्तो होइन रहेछ। त्यसले त अघिबाटै पिताकोमा त्यस्तो प्रशस्त ठाउँ छ। अनि अब त्यो जग्गा कस्तो होला भन्नु, संसारको सबै मान्छे पश्चाताप गर्यो भने सबै मान्छेको घर देखाइदिन सक्नुहुन्छ। तिम्रो यो, तिम्रो एरिया यो, तिम्रो क्षेत्र यो, तिम्रो क्षेत्र यो, तिम्रो क्षेत्र यो भनेर सबैलाई देखाइदिन सक्नुहुन्छ उहाँले। कन्जस्टेड पनि होइन, यसरी चेप्टेर बस्नु पनि पर्दैन। खुला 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 यो विशाल विश्वभन्दा ठुलो उहाँको त्यो राज्य हुन्छ, त्यस्तो असीमित। अहिले म बताउँदै जान्छु। त्यो त त्यस्तो उहाँको आज जग्गा छ काफी।
त्यसले गर्दा बाइबलले यसो भन्छ, जगतको उत्पत्तिभन्दा अगाडि सुन्नुहोस्, उहाँ चाहिँ पूर्वज्ञान भएको सृष्टिकर्ता परमेश्वर, पूर्वज्ञानी, सर्वज्ञानी, सर्वअन्तर्यामी। अनि आज उहाँले चाहिँ विवाहको भोजमा हामीलाई बोलाउनु भयो भनेदेखि चाहिँ हामीले चाहिँ विवाहको भोजमा मान्छे बोलायौँ 500 जना, तर 1000 जना आयो भनेदेखि सायद घरको मान्छे सबै पग्ला भएर कता बाटोतिर कुदिरहेको हुन्छ, किनभने अब खानै पुगेन, केही पुगेन, बेइज्जत भयो। तर परमेश्वरले चाहिँ सबैलाई पुग्ने गरी अघिबाटै तयार पारेको हुन्छ। अनि बाइबलमा यस्तो लेखेको छ, जगतको उत्पत्तिभन्दा अगाडि सबै कुरा तय भइसकेको छ भनेर हिब्रूको किताब 4 अध्यायमा लेखेको पाइन्छ। आउनुहोस् मसँग हिब्रूको किताब 4 अध्यायमा आउनुहोस्। 4 अध्यायको पढिदिनुहोस्, यहाँनिर 4 पदमा पढ्दैछु, हेर्नुहोस् है। अच्छा, 3 पद पढ्दैछु। किनकि हामी जसले विश्वास गरेका छौँ त्यस विश्राममा प्रवेश गर्छौँ। हामीपट्टिबाट हाम्रो भनाइ यही हो, प्रवेश गर्छौँ। जस्तो उहाँले भन्नुभएको छ, मैले मेरो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नि। पुरानो नियममा चाहिँ उहाँले मान्छेको बेहोरा बानी देखेर कसम खाएँ मैले, प्रवेश गर्ने छैनन् भनेर भन्नुभएको थियो। तर हामी चाहिँ के भन्दैछौँ, पहिलो खण्डमा भन्दैछ हामी त प्रवेश गर्छौँ नि भन्दैछ। किन हेर्नुहोस्, गर्नेछौँ नै। यद्यपि संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका थिए। देख्नुभयो, जगतको उत्पत्तिभन्दा अगाडि सबै समाप्त भइसकेको छ। पुरानो नियमको मान्छेहरू पनि जाँदै गर्दा जगतको उत्पत्तिभन्दा अगाडि उनीहरूको लागि कनान तयारी गरिसकेको थियो सबै। अब कुन चाहिँ कुलको कुन चाहिँ जग्गा हुन्छ, कुन चाहिँ कुलको कुन चाहिँ जग्गा हुन्छ भनेको थियो। तर के भयो भन्दाखेरि चाहिँ यसो हेरेको त आइपुगेन। सुन्नुहोस् त यता, आइपुगेन होइन, यो एरियाको मान्छे आइपुगेन, आइपुगेन त। त्यसले गर्दा त्यो जग्गा खाली भयो, बाटैमा पसारो परेर मऱ्यो। ए आफ्नो आफ्नो ब्याग बोकेर झोला बोकेर मरिरहेको छ बलुवामा, त्यो त आइपुगेन त। त्यसले गर्दा बाइबलले बताउँदैछ कि जगतको उत्पत्तिभन्दा अगाडि सबै उहाँले तय गरिसकेको। अब म अर्को कुरा बताउँछु, अब यो स्वर्गको राज्यको विशेषता के के हुन्छ सुन्नुहोस्। अब यस्तो मिठो मिठो कुराहरू छ है, बिस्तारै सुन्ने। अब जब परमेश्वरको राज्य आउँछ, अहिले संसारमा 200वटा देश छ कि छैन भन्नुहोस्। अब म एक्ज्याक्टली भन्न सक्दिनँ कि परमेश्वरको राज्यमा चाहिँ कतिवटा राज्य हुन्छन् जम्मा, तर यसो भनेको छ, जब उहाँको राज्य आउँछ, राज्य आउँदा चाहिँ सारा संसारका राज्यहरू चाहिँ अब परमेश्वरका राज्यहरू भए भनेको छ। काठमाडौँ भन्ने पनि हुन्छ होला त्यस्तो लाग्छ मलाई, किनभने काठमाडौँको आफ्नै एउटा नाम छ। अनि यो कुरा प्रकाशको किताब 11 अध्यायको 15 पदमा लेखेको छ। संसारका राज्यहरू परमेश्वरका राज्य हुन्छन् त्यति बेला। अब के हुन्छ, त्यहाँनिर उद्धार मुक्ति पाएका जनहरू मात्रै हुन्छन्। लु बिस्तारै पढ्दै जानुहोस् त।
अनि सातौं स्वर्गदूतले तुरही फुके, अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राजाहरू चाहिँ राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रीष्टका राज्यहरू भएका छन्।
फुके यसो भन्ने भए राज्यहरू चाहिँ प्रभुका। देख्नुभयो, जस्तो अहिले छ नि, सुन्नुहोस् है सबजनाले, जस्तो अहिले राज्य छ त्यो राज्यहरू चाहिँ सर्लक्कै अब के हुन्छ, परमेश्वरको राज्यहरू हुन्छ। अब नाम के के हुन्छ मलाई चाहिँ लाग्छ मेरो विचारमा है, अब बाइबलमा लेखेको छैन। काठमाडौँ काठमाडौँ नै हुन्छ, ललितपुर ललितपुर नै हुन्छ, भक्तपुर भक्तपुरै हुन्छ हो। अब सायद भगवान्को नामहरू चाहिँ हुँदैन होला, किन हामीहरूको स्वर्गको राज्यमा त कहाँ भगवान्को नाम त मिलेन। तर परिचयको लागि चाहिँ त्यही राज्य जस्तो छ त्यस्तै हुन्छ एक। अब त्यो राज्यको अर्को विशेषता चाहिँ के हुन्छ भने त्यहाँ घाम लाग्दैन, जुन लाग्दैन। अब त्यसको क्यापिटल कहाँ हुन्छ दिदीबहिनीले भन्नुहोस्, क्यापिटल राजधानी कहाँ हुन्छ भनी हेर्नुहोस्, एकजनाले फ्याट्टै जोडले भन्नुहोस् न। यरुसलेम क्यापिटल हुन्छ। पर अहिले जुन चाहिँ यरुसलेम छ त्यो चाहिँ आज राजधानी हुन्छ त्यहाँ चाहिँ। त्यो बिस्तारै हामी चाहिँ हेर्दै जान्छौँ। अब लाइट पहिला बत्तीको हेरौँ। प्रकाशको किताब 21 अध्यायको 23 पद पढिदिनुहोस्। प्रकाशको किताब 21 अध्यायको 23 पद।
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
त्यस सहरलाई उज्यालो दिनका निम्ति न त घाम न जुनको खाँचो थियो, महिमाले उज्यालो पार्थ्यो, थुमा चाहिँ। हेर्नुहोस् है कस्तो दामी राज्य आउँदैछ। अब यरुसलेम चाहिँ क्यापिटल हुन्छ। भजनको किताब 48 अध्यायको 2 पद पढ्नुहोस्। भजनको किताब 48 अध्यायको 2 पद।
उचाइमा सुन्दर
उचाइमा सुन्दर,
सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो,
सम्पूर्ण पृथ्वीको हर्ष भनेको सबै पृथ्वी रमाउने कारण चाहिँ के अरे? सियोन भन्नु सबजनाले, सियोनलाई यरूशलेम पनि भन्छ। अनि पढ्नुहोस्,
जो उत्तरी भागहरूमा अवस्थित छ, जो महाराजाको सहर हो।
जो उत्तरीय भागहरूमा अवस्थित छ। हो, कसको सहर सबजना भन्नुहोस् त? हो, त्यसले गर्दाखेरि यरूशलेमको बारेमा कसम खानु हुँदैन थियो पहिला पनि। सुन्नुहोस्, मत्तीको किताब 5 अध्यायको 35 पदमा लेखेको छ, यरूशलेमको बारेमा कसैले कसम खायो भने यसो भन्थ्यो, ए जुनसुकै कसम नखाए यरूशलेमको बारेमा कसम खानु हुँदैन, त्यो त महाराजाको सहर हो भनेर मत्तीको किताब 5 अध्यायको 35 पदमा। लु पढ्नुहोस्।
न त पृथ्वीको नाममा, किनकि यो उहाँको पाउदान हो, न त यरूशलेमको नाममा, किनकि यो महाराजाको सहर हो।
न त पृथ्वीको नाममा पाउदान हो, यरूशलेमको नाममा। उहाँ सबजना त सुन्नुहोस्, अब विचार गर्नुहोस् न, अहिले पो चारैपट्टि पहिरो गएर गाडी ट्राफिक जाम भएर दिमाग बिग्रेर हामीहरूको हत्तु हैरान भएर छि त्यस्तै हुन्छ कि क्या हो जस्तो लाग्छ। होइन होइन होइन, पहिरो पनि हुँदैन, डाँडा काँडा पनि भत्किँदैनन्, ट्राफिक जाम छोडी त अहिलेको जस्तो थोत्रे सडक पनि हुँदैन, अहिलेका मान्छेहरू देखिँदैन, यो कागज मैला प्लास्टिक केही पनि देखिँदैन, तुवालो उठेर यसरी बिहान यो सगरमाथा देख्न नसक्ने पनि हुँदैन, धुम्म पनि हुँदैन, घाम पनि अब यो घाम अहिले हामीले ताप्नु पर्दैन। त्यो यरूशलेममा आज परमेश्वर बस्नु भएको हुन्छ, अनि त्यहाँबाट निस्केको ज्योति संसारको पल्लो छेउसम्म आइपुग्छ। अनि आज मानिलिउँ अब हामी चाहिँ भक्तपुरमा बस्ने अरे, अब स्वर्गको राज्यमा भक्तपुरमा बस्छौँ अरे हामी। अब भक्तपुरमा किन बसेको त भन्दाखेरि चाहिँ सुन्नुहोस्, जोसुकै यरूशलेममा बस्न पाउँदैन। फेरि भक्तपुरमा जतिजनाले सङ्गति गर्थे, भक्तपुरमा जतिजनाले प्रभुको काम गरे, भक्तपुरमा जति आत्मा बाँचे, अब कत्रो एरिया चाहिन्छ, कन्जस्टेड सानो सानो हुँदैन त्यहाँ, ठुलो ठुलो। अब बाइबलले बताउँछ यो पृथ्वी तलमा एउटा क्रिस्चियनले दुःख पायो, सानो दुःख पायो भनेदेखि चाहिँ नाप्नै नसकिने महिमा, अनन्त महिमा हुन्छ भनेर दोस्रो कोरिन्थी 4:17 पदमा सानो दुःख पायो भने नाप्नै नसकिने भनेर लेखेको छ। पढिहेर्नुहोस् त, हो कि छिनभरको हल्का नाप्नै नसकिने र गर्छ भनेपछि नाप्नै नसकिने महिमा भनेको के होला? अब यो दाल र भात खाएर कहाँ यसरी यहाँबाट देखिन्छ र? त कमसेकम यो बाइबल यसो पढ्दाखेरि नाप्नै नसकिने महिमाले भरिएको त्यस्तो हुँदो रहेछ। अब मैले बताउँदै थिएँ भक्तपुरमा हामी छौँ अरे। किन भक्तपुरमा भन्दा तपाईँलाई भक्तपुरमा सेवा गरेको कारणले त, भक्तपुरमा तपाईँले जिम्मेवारी लिएको कारणले गर्दा तपाईँलाई परमेश्वरले भक्तपुरको जिम्मेवारी दिनुहुन्छ। अनि तपाईँले कतिको चाहिँ ठुलो अवधामा काम गरेको थियो, कतिको साह्रै तपाईँ शहीद हुनुभयो प्रभु यीशु मसीहको भनेदेखि तपाईँ भक्तपुर बस्न पाउनुहुन्न। शहीदहरू त यरूशलेममा बस्नुपर्छ, प्रभुको छेउमा। अहिले म बिस्तारै बताउँदै जान्छु है, मैले जाने जति बताएको है। अनि तर हामी साधारण विश्वासी हो भनेदेखि चाहिँ भक्तपुरमा, अनि कत्रो एरिया, मेरो एरिया त नापेर नसक्ने एरिया हुन्छ, अनि चारैतिर स्वर्गदूतहरू घुमिरहेका हुन्छन्। अहिलेको पुलिस घुमे जस्तै स्वर्गदूतहरू। हिब्रूको किताब 1 अध्यायको 13 र 14 पद। पहिरो हुँदैन, खोला नाला हुँदैन, कति सुन्दर कति सुन्दर हुन्छ, अद्भुत अद्भुत। त्यहाँनिर उज्यालो त यरूशलेमदेखि आइपुग्छ, स्वर्गदूतहरू हिँडिरहेका हुन्छन्। तपाईँको क्षेत्र नि कति ठुलो हुन्छ भन्छ। ल पढ्नुहोस् त।
तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस।
स्वर्गदूतहरूमध्ये भन्नुभयो शत्रुहरूलाई बनाउँदिन। स्वर्गदूतलाई चाहिँ त्यसो भन्नु भएन अरे। अनि स्वर्गदूत चाहिँ किन अरे भन्दा 14 पद पढ्नुहोस् त।
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्?
होइनन्
के मुक्तिका हकवाला उनीहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
निम्ति पठाइएको। देख्नुभयो, त्यसले गर्दा मुक्ति पाउने, मुक्तिको हकदार हुनेको निम्ति चाहिँ उनीहरू चाहिँ के हो, अहिले ललितपुर भक्ततिर पुलिसहरू यसो राति हिँडे जस्तै, सेक्युरिटी गार्ड हिँडे जस्तै, तपाईँले तपाईँको दामी बगैँचाबाट, तपाईँको दामी घरबाट निस्केर यसो हेर्दा स्वर्गदूत जाँदै गरेको देख्नुहुन्छ। त्यो घरमा चुल्हा जलाउनु पनि पर्दैन, फेरि ग्यास खोज्न जानु पनि पर्दैन। कस्तो चाहिँ इमारत प्रभुले दिनुहुन्छ होला त्यो जग्गामा। हो, त्यो स्वर्ग राज्य भनेको खेला चाहिँ होइन त। अनि म चाहिँ यहाँ हाम्रो बहिनीको एरियामा आएँ भनेदेखि यो बहिनीको एरियामा आउँदाखेरि नि कति हजार वर्ष बितेर जान्छ।
त्यस्तो खालको अद्भुत त्यहाँको त्यो रहस्यमय कुराहरू प्रभुले कस्तो कस्तो राखिदिएको हुन्छ। त्यो कुरो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै 1000 वर्ष बितेर जान्छ। अनि त्यो स्वर्ग राज्यमा चाहिँ 1000 वर्षको एक दिन हुन्छ। कति हुन्छ? 1000 वर्ष पृथ्वी तलको मान्छेको बितेर जाँदा मात्रै एक दिन बल्ल एक दिन भयो भन्ने हुन्छ। त्यति लामो, त्यसले गर्दा अनन्त भनेको त्यस्तो अनन्तको हो। अब हामी भक्तपुरमा छौँ भने भक्तपुरदेखि एउटा हाइवे गएको हुन्छ, राजमार्ग भने सबजनाले। अनि यो राजमार्ग चाहिँ कहाँ गएको भन्दा चाहिँ यरुसलेम क्यापिटलमा गएको। यशैया 35 अध्यायको 8 पद पढ्नुहोस्। यशैया 35 अध्यायको 8 पद।
एउटा राजमार्ग हुनेछ,
त्यहाँ एउटा राजमार्ग हुनेछ,
एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ।
पवित्रताको बाटो भनिनेछ,
अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन,
अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन,
तर त्यो त उनीहरूका निम्ति हुनेछ।
हुनेछ,
त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्।
मूर्ख भए तापनि बिराउने छैन।